हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण मेरो प्यारा प्यारा साथी अनि सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई। सर्वप्रथम त सेवा र नमस्ते लासो फ्याफुल्ला झोरले एकमुष्टमा सम्पूर्णलाई सेवारो सेवारो गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको बसाइमा मैले फेरि पनि एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र यस हाम्रो आजको रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 317 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले बनाएको रिभ्यू भिडियोहरू तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ है त। र आजको स्पेसल्ली हाम्रो भुन्टी सिरियलको भाग 317 को रिभ्यू भिडियो र यस हाम्रो भुन्टी सिरियल हेरिसकेपछि मैले short and sweet review video बनाउनु गइरहेको छु। र तपाईँहरू सम्पूर्णलाई यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गर्नुहुने नै छ भन्ने आशा छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome अनि सेवा र नमस्ते सेवा र सेवारो भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, ढिलो नगरी म यस हाम्रो short and sweet review video चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु। तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ एक्कासी हाम्रो भुन्टीले चाहिँ रूप धारण गरेर आफ्नो श्रेयाको घरमा आइसकेपछि हाम्रो श्रेया छक्क परेकी थिइन्, किनकि पहिले भुन्टी एकदम गाउँकी छोरी र सोध्री इमान्दारी केटी कुनै भूपेन्द्रसँग डिभोर्स लिँदा एक पैसा सम्पत्ति पनि लिइन्न भन्ने भुन्टीले आज आएर जति पनि भुपेन्द्रको नाममा भएको सम्पत्ति आधा लिएर मात्रै डिभोर्स दिने निर्णय गरेपछि श्रेया एकदमै चिन्तामा जनक लिएकी छिन्। पहिले भुन्टीले भनेकी थिइन्, म डिभोर्स दिए तापनि म कुनै पनि सम्पत्ति लिन चाहन्न, यत्तिकै धर्म र मायाको लागि मात्रै मेरो पोइ बुढालाई सफाइ र सपोर्ट गरिरहेको छु भन्दै श्रेया र आफ्नो जेठानी दिदी श्रेया र आफ्नो भूपेन्द्रका दाइ भुवनलाई भनिराखेका थिए। र बार बार फ्रीमा सपोर्ट गरिरहेको छु मेरो पोइ बुढा हो भने तापनि श्रेयाले विश्वास नगरेर जसरी भए पनि भुन्टीलाई घरबाट निकालिदिने खेदाउने कोसिस गरिराखेकी थिइन्। र कोसिस मात्रै गरे त हुने हो, आफ्नो भूपेन्द्रको पहिलो पूर्व प्रेमी गर्लफ्रेन्डलाई पनि घरमा ल्याएर भूपेन्द्रको साथ सपोर्ट र सरसफाइ गर्नुका लागि घरमै आइसकेपछि भुन्टीले आफ्नो साउतेनीको अगाडि भुन्टीले आफ्नो मन मारिसकेका थिए, किनकि आफूले साथ सपोर्ट गरिरहेको श्रीमानको अगाडि साउतेनी आइसकेपछि भुन्टीले आफ्नै बाटो लाग्ने कोसिस गरिरहेकी थिइन्। र आफ्नो बाटो लाग्दाखेरि जति पनि सहरको गल्ली गल्लीमा दुःख कष्ट गरेर हिँडिरहेकी थिइन्, त्यतिखेर आफ्नो म्याडम भन्नेसँग भेट भएपछि म्याडमको घरमा काम गर्दै बसिराखेकी रहेछ। र उता हाम्रो भुवन र टोकलेले एकदम भूपेन्द्रको श्रीमती भुन्टीलाई खोजिराखेकी थिइन्, तर खोज्दा खोज्दै पनि कतै पनि नभेटिएपछि अब फाइनली घर फर्किने निर्णय गरिराखेका थिए दुईजना दाजुभाइ मिलेर। तर आफै भुन्टी घर फर्केर आएकी छिन्, किनकि घर त फर्केर आइन् तर भुन्टीले अर्कै रूप धारण गरेर अब भुवन भूपेन्द्र श्रेयालाई तनाव दिने तरिकाले आइसकेकी छिन्, किनकि भुन्टीलाई जसरी भए पनि भूपेन्द्रसँग डिभोर्स गराएर र गराएपछि जेरी र भूपेन्द्रको धमाधुम ठुलो बिहे गर्ने निर्णय गरेका थिए श्रेयाले। र बिहेपछि जति पनि भूपेन्द्रको नाममा भएको सम्पत्ति श्रेयाको नाममा नामसारी गर्ने भनेर उनीहरूले सरसल्लाह षड्यन्त्र रचिराखेका थिए, तर त्यो असफल हुने भएको देखिन्छ। र यस हाम्रो 317 को रिभ्यू भिडियोमा यो जेरीले जति पनि षड्यन्त्र रचेका थिए तर त्यो सबै असफल हुने भएको देखिन्छ। र आज आएपछि भुन्टीले अब जति पनि आफ्नो सम्पत्ति आफ्नो पुइबुढामाथि रहेको सम्पत्ति छ, सम्पत्तिलाई आधा भाग लिएर यदि भूपेन्द्रले आफ्नो नामको सम्पत्ति आधा नदिने भए तापनि वकिल तथा मुद्दा लडेर पनि जसरी भए पनि आधा सम्पत्ति लिन्छु भनेर कसिएर अहिले भुन्टी गइरहेको देखिन्छ।
र भुन्टीले आफ्नो रूप धारण गरिसकेपछि भुन्टी अब एकदमै चलाक भएर आएकी देखिन्छ, किनकि भुन्टीले रूप धारण गरे कि भनेर श्रेया भूपेन्द्र भुवनलाई थाहा छैन। भुन्टी उता आफ्नो म्याडमको छ्यामाको घरमा बसिराखेकी छिन् सेफ तरिकाले, सुरक्षित तरिकाले, र कुनै भुन्टीको लागि चिन्ता लिनु पर्दैन भनेर टोकलेलाई सुकमायाले भनिसकेका छिन्। र सुकमायाले अब आफ्नो मितेनीको लागि लडेर भए तापनि आफ्नो भूपेन्द्रको पुइबुढाको नाममा भएको सम्पत्ति आधी जसरी पनि लिएर छोड्ने भनेर दुईजनाको सल्लाह अनुसार अब सुकुमायाले लडेर भुन्टीको नाममा गराइदिने निर्णय गरिसकेकी छिन्। र त्यस पछाडि जति पनि हाम्रो भुन्टी चाहन्थिन् अब डिभोर्स त लिने तर केही सम्पत्ति पुइबुढाको नलिने भनेर भनेका थिइन्। तर सुकमायाले भनिन् यसरी हुँदैन मितेनीज्यू, जसरी भए पनि डिभोर्सका साथसाथ पुइबुढाको आफ्नो सम्पत्ति पनि आधा लिनैपर्छ भन्दै भनेका थिए। र त्यस पछाडि अब दुईजना मिलेर सरसल्लाह गरिसकेपछि एकदम कडक र एकदम तेज भएर सुकमायाले अब तनाव मचाउँदैछ। जेरी, श्रेया, भुवन तिनजनालाई नै, भूपेन्द्र शुद्ध सबैजनालाई चिन्ता र टेन्सन दिइरहेछ, किनकि अब चाँडोभन्दा चाँडो नै भूपेन्द्र र भुन्टीको डिभोर्स हुनेछ र डिभोर्सका साथसाथै जति पनि भूपेन्द्रको नाममा भएको घर, बाङ्ला, गाडी सबै आधा सम्पत्ति लिने र आधा सम्पत्ति लिइसकेपछि बल्ल डिभोर्स गर्ने भन्ने निर्णय गरिसकेका छिन्। निर्णय गरिसकेपछि अब श्रेया र भूपेन्द्र भुवनको पनि झगडा भइरहेको छ, किनकि श्रेया चाहन्थिन् पहिले नै भूपेन्द्रको नाममा भएको सम्पत्ति आफ्नो नाममा गर्ने भनेर भनिरहेकी थिइन्। तर अब भूपेन्द्रको दाइले अलिकति समय पर्खेका भएपछि जेरीले भन्छन् आफ्नो पुइबुढा भुवनलाई, बल्ल अब तिम्रो आँखा खुल्यो भन्दै थर्काइराखेको पनि देखिन्छ। अब किनकि अब भुन्टीले जसरी भए पनि भूपेन्द्रको नाममा भएको सम्पत्ति आधा लिइसकेपछि अब फेरि त्यही आधा सम्पत्ति भूपेन्द्र र भूपेन्द्रको दाइ श्रेयाहरूले बाँड्नुपर्ने भएको हुनाले सबैजना तनावग्रस्त रूपमा देखिन्छ। र भूपेन्द्रले पनि अझै पनि भूपेन्द्र भन्छन् चाँडोभन्दा चाँडो मेरो नामको कागजपत्रहरू बनाएर नलगिदिनु होला, म अब पछि मै खान्छु भन्ने कुरा गरिरहेको पनि सुनिन्छ। तर श्रेयाले भन्छन् आफ्नो पुइबुढा भुवनलाई चाँडोभन्दा चाँडो लिगल डकुमेन्ट पेपरहरू गरेर अब जति पनि भूपेन्द्रको नाममा छ त्यो सबै जेरी श्रेयाको नाममा गर्नुपर्ने भनेपछि भूपेन्द्रलाई पनि चिन्ता हुन्छ। अनि आफ्नो भाउजूले भन्छन् मेरो सम्पत्ति कुनै हालतमा पनि तिम्रो नाममा हुँदैन, जसरी भए पनि मेरै नाममा हुन्छ भन्दै भूपेन्द्रले हिँड्न र डिल्न नसके तापनि भनेको देखिन्छ यस हाम्रो सिरियलमा। र आजको यस हाम्रो सिरियल हेरेर बनाएको सर्ट एन्ड स्विट रिभ्यू भिडियोमा तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। धेरै धेरै धन्यवाद छ सम्पूर्ण मित्रहरूलाई। आउनुहोस् हाम्रो रिभ्यू भिडियो हेर्नको लागि, हरेक दिन रिभ्यू भिडियो लिएर आउने नै छु, म तपाईँहरूको साथमा छु, हेर्दै गर्नुहोला है त। र अबको रिभ्यू भिडियोमा चाहिँ अब फाइनली अब लिगल डकुमेन्ट र हाम्रो जति पनि भूपेन्द्रको नाममा भएका सम्पत्तिहरू श्रेयाको नाममा ट्रान्सफर गरिसकेपछि भुन्टीले पाउँदैन भन्ने निर्णय गरेर सोचेर अब भुवनले पनि प्रोसेस चलाइराखेका हुन्छन्। र भुवनले कता कता फोन गरेर वकिलहरू र माथि सरकारी कार्यालयहरूतिर फोन गरेर सोधिरहेका हुन्छन्। अब यो भूपेन्द्रको नाममा भएको सम्पत्ति जसरी पनि श्रेयाको नाममा गर्नुपर्ने भन्दै वकिललाई सोधिसकेपछि अब वकिलले केही समय लिएर जति पनि डकुमेन्टहरू छ यहाँ पठाऊ, म हेरेर तपाईँलाई भन्छु भनेपछि भुवन र श्रेया खुसी भइराखेका हुन्छन्। तर खुसीको हुँदा हुँदै पनि त्यो जति पनि धनी पूर्जा डकुमेन्टहरू पठाइदिइसकेपछि जुन सरकारी कार्यालयबाट भन्छन् यो जति पनि भूपेन्द्रको नाममा जग्गा र सम्पत्ति छ यो सबै सम्पत्तिहरू रोका भइसकेको छ, अब केही पनि गर्न सकिँदैन भन्ने वकिल रले भनेपछि जेरी श्रेया र भुवन बेहोस भएर ढलिरहेको देखिन्छ। अब उता हाम्रो भुन्टी चाहन्छन् जसरी भए पनि भूपेन्द्रको नाममा भएको सम्पत्ति आधा लिने र आधा लिइसकेपछि अब खाए पनि नखाए पनि गरिब दुखीहरूलाई बस्न दिने भन्ने निर्णय पनि गरेकी देखिन्छ र सुनिन्छ यस हाम्रो सिरियलमा। जति पनि सिरियलमा देखिएको भिडियो अनुसार मैले सर्ट एन्ड सर्ट छिटो मिठो भिडियो गरिरहेको छु, तपाईँले हेर्दै गर्नुहोला। र अब उता टोकलेले पनि भन्छन् बहिनीलाई डिभोर्स त गराउनै पर्छ, किनकि त्यो पापीले साह्रै दुःख दिएको छ हाम्री बहिनीलाई भन्दै सुकुमाया आफ्नो मितेनी बहिनीलाई भनिराखेकी हुन्छन्। र मितेनी चाहिँ एकदम चलाक भएपछि अब मितेनीले आफ्नो भुन्टी मितेनीलाई जसरी पनि साथ सपोर्ट गर्ने भएकी छिन्। र अब मुद्दा लडेर हुन्छ या प्रहरी प्रशासनमा गएर हुन्छ, जसरी भए पनि भुपेन्द्रको नाममा भएको सम्पत्ति आधा लिनु नै पर्छ दाई भन्दै टोकलेलाई सम्झाइराखेका हुन्छन्। र फाइनली टोकलेले पनि स्वीकार्छन्, हुन्छ बहिनी हुन्छ, जसरी पनि अब गर्नु सकिन्छ भने लिनै पर्छ, किनकि बहिनीले धेरै दुःख गरेकी छिन् भन्दै टोकलेले पनि सुकमायाको प्रस्तावहरू स्वीकारेपछि अब सुकमायाले कडाभन्दा कडा प्रोसेस गरिरहेका छिन्, किनकि अब जसरी भए पनि भुपेन्द्रको आफ्नो पुइबुढाको नाममा भएको सम्पत्ति आधा लिनु नै पर्छ। आधा लिइसकेपछि बल्ल भुपेन्द्रले डिभोर्स दिनुपर्छ र डिभोर्स दिइसकेपछि बल्ल जेरी र भुपेन्द्रको बिहे हुनेछ भन्दै एकदम हाम्रो सुकमायाले भुन्टीको रूप धारण लिएर चेन्ज गरेपछि भुन्टीले एकदम आफ्नो पुइबुढा र आफ्नो साउतेनी जेरी र आफ्नो हुनेवाला साउतेनी र आफ्नो जेठानी दिदी श्रेयाको क्रिया र भन्दै थर्काइराखेकी देखिन्छ। र यसरी नै यस हाम्रो जति पनि मित्रहरू सबैजना once again thank you so much। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। अर्को रिभ्यू भिडियोमा चाहिँ भुपेन्द्र र भुन्टीको डिभोर्समा कति सम्पत्ति के हुन्छ अर्को भिडियोमा म लिएर आउने नै छु भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई mostly thank you so much, once again thank you so much भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye।